नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ नवलपुर जिल्लाको हुप्सेकोट गाउँपालिकाको अध्यक्ष लक्ष्मी पाण्डे। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
अध्यक्षज्यू, यो अलिकति तपाईँ यो अलिकति हुप्सेकोट गाउँपालिका विकट छ, पहाडी क्षेत्र छ, सँगसँगै तराई सम्म फाँटहरू पनि छन्, तैपनि एकदमै धेरै विकट छ भनिन्छ। सुरुमा चाहिँ अब यो जनताले एकदमै धेरै आवश्यकताको महसुस गर्ने विकासको मुख्य आधार चाहिँ बाटोलाई मानिन्छ, सडक बाटो। के छ गाउँपालिकाको हरेक वडाहरूमा सडक सञ्जालले छुवाएको छ, जोडिया छ, दैनिक मान्छेहरू चाहिँ गाडीमा आवतजावत गर्न सक्ने अवस्था छ कि छैन?
छैन, त्यस्तो भइसकेको छैन।
ट्र्याक नै खोल्न सक्नु भएको छैन कि?
भर्खरै हामीले यो गाउँपालिकाको पहाडी वडाहरूमा भर्खर 2 वर्षको यो आर्थिक वर्ष, दुईटा आर्थिक वर्ष हामी गुजार्यौँ। यो आर्थिक वर्षमा चाहिँ हामीले यो सडक सञ्जाललाई चाहिँ सबै बस्तीमा पुर्याउने भनेर त्यो अभियान सञ्चालन गरेका थियौँ र अलिकति उच्च पहाडहरू एकदमै चट्टान भएको हुनाले हामीले त्यो ट्र्याकलाई सबै जोडिसक्न सकेका छैनौँ। यो आर्थिक वर्षमा हामी चाहिँ सबै वडाका ट्र्याकहरू जोड्छौँ।
भनेपछि तपाईँ आउनुभन्दा पहिला, निर्वाचित भएर आउनुभन्दा पहिला चाहिँ त्यहाँ यो सडकहरू पुर्याउने प्रयासहरू केही भएका थिएनन्?
अब पहाडी क्षेत्रमा त बाटोले छोएको थिएन। धेरै प्रयासका साथ त्यति बेलाको आर्थिक अभाव, विकास निर्माणको जुन गतिरोधले गर्दाखेरि पहाडी क्षेत्रहरू अत्यन्त विकट छन्। त्यहाँ बाटो, बिजुली, खानेपानी, शिक्षाको सुविधाबाट असाध्यै वञ्चित भएको ठाउँमध्ये हाम्रो गाउँपालिका पर्छ। त्यसकारण त्यति बेला थिएन र हामीले पहिलो वर्ष
अहिले तपाईँको प्रयासहरू सडक पुर्याउनलाई, त्यसलाई ग्राभेल गर्न, बाह्रै महिना चल्नको लागि चाहिँ तपाईँका प्रयासहरू के के भएका छन्?
हामीले तराईका वडाहरूमा लागत सहभागितामा अलिकति यहाँको बस्तीमा आर्थिक स्तर अलिकति माथिल्लो भएको र यहाँ चेतनाको पनि अलि प्रवाह सहजले प्रवाह हुने हुनाले तराईका केही वडाहरूमा हामीले लागत सहभागितामा पक्की बाटो निर्माण गर्ने काम सुचारू छ र यसलाई स्तर उन्नति गर्नुपर्ने, पहाडको एउटा पहिरो झर्ने बाटो खनिसकेपछि पहिरो झर्ने त्यसको पनि सुरक्षा गर्नुपर्ने भएको हुनाले यसलाई चाहिँ तीव्र गतिमा लैजान अलिकति गाह्रो हुन्छ। त्यहाँको वातावरणीय प्रभाव हेर्नुपर्ने र पहिरो जोखिमपूर्ण ठाउँबाट बाटो लैजाँदा त्यो दिगो नहुने हुनाले पनि त्यसका सबै पहिचान गरेर हामी त्यो ट्र्याकहरू खोल्दाखेरि अलिकति समय लम्बिएको छ। र पनि हामीले धेरै ठाउँमा अहिले त्यहाँ जीपहरू चल्ने, कमसेकम मोटरसाइकल चलाउनेहरूले मोटरसाइकल चढेर गाउँसम्म जाने, हामीले चाहिँ सबैभन्दा वडालाई र स्कुललाई र स्वास्थ्य चौकीलाई त्यहाँका नागरिकहरू सजिलोसँग स्वास्थ्य चौकी जान सकुन्, सजिलोसँग बालबालिका विद्यालय जान सकुन्, यो सुविधा जोड्न सकियो भने नै विकासका पूर्वाधारहरूसँगै जोडिन्छन् भन्ने हिसाबले हामीले यो प्रयत्न गरेका छौँ।
तपाईँको बाँकी कार्यकाल अवधिमा चाहिँ यो बाटोको कुरालाई कतिसम्म चाहिँ अलिकति कालोपत्रेको प्रयासहरू र सबै वडामा पुर्याउने त्यो योजना चाहिँ के छन्?
यो वर्ष, यो अहिलेको आर्थिक वर्ष सकिँदा 2.5 किलोमिटर कालोपत्री गर्छौँ हामीले। त्यो काम भइरहेको छ तराईको क्षेत्रमा। र पहाडी क्षेत्रमा हामीले बाटोको नाला व्यवस्थापन सहित त्यसलाई स्तर उन्नति गर्छौँ कि अहिले हामी त्यत्तिकै सपना बोकिने बित्तिकै हाम्रो त्यो प्रयास सफल हुन सक्दैन, किनकि हामीसित स्रोतको अभाव छ। त्यसकारण पनि हामी त्यति चाहे जति गर्न सक्दैनौँ। तर हामीले जुन ठाउँमा बजेट विनियोजन गरेका छौँ त्यसलाई चाहिँ दुरुपयोग नहुने गरी त्यसलाई स्तर उन्नतिकै हिसाबले अर्को वर्षको बजेट त्यसैमा जोड्न सकिने गरी हामीले निर्माण गरेर अगाडि लैजान्छौँ।
अब अध्यक्षज्यू, अलिकति महत्त्वपूर्ण कुरा यहाँले नै उठान गर्नुभयो। तपाईँहरूलाई काम गर्ने तीव्र चाहना छ, जनताको घर दैलोमा तपाईँहरू दैनिक भेट हुनुहुन्छ, उहाँका समस्याहरूसँग तपाईँहरू एकदम त्यो समस्याहरूमा जानकार हुनुहुन्छ। तपाईँहरूले चाहिने स्रोतहरूलाई पाउनुभयो भने चाहिँ के के काम गर्न सक्ने तपाईँहरूको क्षमता, तपाईँहरूसँग भएको कर्मचारी लगायत सम्पूर्ण कुराले चाहिँ के के कुराले साथ दिनुपर्छ?
हेर्नुहोस्, यो त एक हिसाबले संविधानले नेपालको मर्म बुझेर सीमाङ्कन गरेको छ, क्षेत्र अधिकार छुट्याएको छ, अधिकारको बाँडफाँड गरेको छ, सबै तहका अधिकारहरू आफ्ना एकल अधिकारहरूलाई सुनिश्चित गरेको छ। त्यो सबै संरचना पुरा भयो भने हामीले यहाँ स्थानीयवासीले खोजेको सुविधा सबै दिन सक्ने क्षमता हामी राख्छौँ।
त्यो कसरी राख्छौँ भने अब यहाँ हामीलाई यो समस्या पनि छ। यो नयाँ परिवेशमा नयाँ यो प्रावधानमा हामी प्रवेश गर्दाखेरि कतिपय कुराहरू जनप्रतिनिधिहरूसित अन्यलता हुनु एउटा समस्या हो, कर्मचारीको अभाव हुनु पनि समस्या हो। यी चिजहरूलाई व्यवस्थापन गर्न सकिने कुराभित्र पर्छन्। चुनौती फेस गर्न अलिकति गाह्रो हो, समस्या समाधान गर्न हामी सक्छौँ, तर यो भएका सबै व्यवस्थाहरूलाई चाहिँ लागू गर्न, कार्यान्वयन गर्नको लागि सबै संरचना पूर्ण हुनुपर्छ। व्यवस्था अनुसार त वडा कार्यालयमा हुने कर्मचारी त पर्याप्त मात्रामा त्यहाँ प्राविधिक छ, सचिव छ, अरू सहायक कर्मचारीहरू छन्, कार्यालय सहयोगी पनि वडा अध्यक्ष हुनु परेको छ, अनि सचिव पनि वडा अध्यक्ष हुनु परेको छ। त्यहाँ भएका सबै अब कार्यालय सहयोगी भएर कुचो लाउने व्यवस्थादेखि सबै गर्दाखेरि त्यहाँ सेवा प्रवाहमा धेरै ठुलो चोट पर्छ,
भनेपछि अघिल्लो वर्ष नै सङ्घ सरकारले चाहिँ यो कर्मचारी समायोजनको पाटो सकियो, अब चाहिँ हरेक स्थानीय तहमा कर्मचारी अभाव हुँदैन भनेको पनि 1-1.5 महिना भइसक्यो, तपाईँकोमा अझै सचिवको अभाव छ।
व्यर्थ भयो। यो हामीले गत साल हाम्रो 4वटा वडामा सचिवहरू हुनुहुन्थ्यो, रोई कराई गरेर हामी 4वटा वडामा सचिव पुर्याउन सकेका थियौँ। दुईवटा वडा एउटा वडा सचिवले हेर्नु भएको थियो। अहिले त हाम्रोमा 6वटा वडामा 6वटैमा सचिव छैन। तपाईँ कल्पना गर्नुहोस्, मेरोमा 30 देखि 40 हजार जनसङ्ख्या भएको गाउँपालिका हो, हिजो उपसचिवले काम गरेको गाउँपालिका हो। अब पहिला अब 25,000 भन्दा माथि जनसङ्ख्या भएका गाउँपालिकाहरूमा उपसचिव पठाउने भन्ने एउटा नियम बनेको थियो। त्यसले हामी खुसी पनि थियौँ, एउटा स्तरको गाउँपालिका हो भनेर हामी खुसी पनि थियौँ, त्यही स्तरको कार्य सम्पादन हुन्छ भन्ने हामीलाई चाहिँ लागेको थियो। अब 2-4 महिना उपसचिवले हेरेको गाउँपालिका आज उपसचिवको दरबन्दी कटौती भयो, अब त्यसपछि त्यही अनुसारका संरचना पठाइएको छ। यीबाट अब भएको पनि फुलफिल दरबन्दी भयो भने सबै कर्मचारीहरू आफ्नो आफ्नो क्षमता पस्किने त्यो तागत राख्नुहुन्छ। तर अब हुँदै नभएपछि त्यसले त्यहाँ सेवा कसरी प्रदान गर्ने, त्यो एकदमै हाम्रो जटिल समस्याको रूपमा छ। अहिले त यो समायोजनपछि हामीले पनि आशा गरेका थियौँ कि अब कर्मचारीको अभाव हुने छैन, कर्मचारीको अभाव नभएपछि एउटा सिङ्गो बडीले काम गर्दा हामीले सेवा प्रवाहमा अवरुद्ध हुँदैन, नागरिकले सोचे जस्तो सेवा प्रवाह गर्न सक्छौँ, हामी त्यही अनुसारको दखल राखौँ भनेर एउटा मानसिकता तयार गरेका थियौँ। अब भएका कर्मचारीहरू समायोजन भएर सबै अन्त पठाउनु पर्यो, सबैलाई बिदाई गर्नु पर्यो, तर आउने कर्मचारीको आशा गर्दा गर्दा अब हाम्रो समायोजन पछिको यत्रो समय बितिसक्यो। तथापि हामी त्यसभित्र पनि त्यही अप्ठ्यारोबाट पनि केही नयाँ कामहरू हामी गर्न सुरुवात गरेका छौँ।
अध्यक्षजी, अब अलिकति अघि हजुरले अलिकति संविधानले जुन परिकल्पना गरेको थियो, तीन तहको सरकार, स्थानीय सरकारलाई चाहिँ जनताको आधारभूत आवश्यकता पुरा गर्नलाई त्यति व्यवस्था छ, अझै पनि यो तीन तहको सरकारको सम्बन्ध र साझा अधिकारमा अझै पनि अन्यल छ तपाईँहरूलाई काम गर्नलाई?
संविधानले व्यवस्था गरेका कुरा नेपालले आवश्यकता अब सङ्घीयतामा जान आवश्यक भयो भनेर नेपालमा सङ्घीयता आयो, सङ्घीयता आयो त कार्यान्वयन गर्ने हो नि। अब त्यसमा लड्ने त होइन नि त। यो संविधानले व्यवस्था गरेको व्यवस्थाभित्र प्रवेश गरेर काम गर्ने हो, त्यो दायरामा घच्च लगाउन हुँदैन। अब सङ्घ र प्रदेशले त सहयोग गर्ने हो, वातावरण हेर्ने हो, राम्रो वातावरण गराएर जाऊ भनेर अभिभावक सरकार हुने हो। स्थानीय तह भनेको घरको जग हो, जहाँ घरको जग बलियो हुँदैन त्यो घर कहिले पनि हामी सुरक्षित महसुस गर्न सक्दैनौँ। यो देशको जग भनेको स्थानीय तह हो। स्थानीय तह 753 स्थानीय तहले राम्रोसँग काम गर्न पाए भने नेपाल छिट्टै विकसित मुलुकसँग टसल गर्न सक्छ। तर हामी आफै आफैमा द्वन्द्व गर्ने, आफै आफैमा झगडा गर्ने, आफूले बनाएको संविधानको व्यवस्था अनुसार बाधा अडचनहरू आफै तेर्स्याउने गऱ्यो भने त यो समय बिताउने मात्र बेकारको काम हुन्छ। आजको जनप्रतिनिधिले भोलि हाँस्ने वातावरण बन्दैन, किनभने भोलिका सन्ततिहरूले त्यही अनुसारको वातावरण खोज्छन्। कति वर्षौँदेखि यो लड्दै लड्दै आएर नेपाली जनताकै संविधान अनुसार काम गर्ने वातावरण बनेको छ त। यसमा चाहिँ अब हामी यो अवरोधतिर जानुभन्दा पनि सबैले आफ्ना आफ्ना मर्मलाई बुझेर काम गर्न चाहिँ अब चाहिँ यो बाधा हो, यो अडचन हो, यो झगडा हो, यो लडाइँ हो, यो आन्दोलन हो भन्ने समय अहिले होइन। त्यसको लागि स्थानीय तहले वातावरण खोजेको छ। स्थानीय तहमा केही समस्याहरू छन्, त्यो समस्या आफ्ना पालिकाहरूले आफै म्यानेज गर्ने प्रयास पनि गरेको छ। त्यो प्रयासमा ठेस लाग्ने काम चाहिँ गर्न हुँदैन।
अब अध्यक्षज्यू, अलिकति गाउँपालिकाभित्रकै कुराहरू गरौँ। शिक्षाको सुधारको लागि यहाँले धेरै प्रयासहरू गरिरहनु भएको छ है, त्यस्ता प्रयासहरू चाहिँ अब के के छन् सुनाउनुहोस् त।
हजुर, हामीले चाहिँ स्थानीय शिक्षा ऐन पारित गरेका छौँ, नियमावली बनाएका छौँ। नियमावली कार्यविधिलाई अवलम्बन गरेर हामीले त्यहाँ भएका हिजोको संरचना, हिजो विद्यालय छ, शिक्षक छैन, शिक्षक र विद्यालय छ, विद्यार्थी छैन। यस्तो अवस्थामा छरिएर रहेका ग्रामीण क्षेत्रका विद्यालयहरूमा गुणस्तरीय शिक्षा प्रदान गर्ने वातावरण बनेको थिएन। अब यसलाई हामी आफै सरकार भइसकेपछि अब अरूसँग सरकारले गरेन, राज्यले यो वातावरण बनाएन भन्ने दिन हिजो थियो। अब नागरिकको सबैभन्दा नजिकको सरकार, छुँदा छोइने सरकार, हेर्दा देखिने सरकार, मर्ममा भेटिने सरकार हामीले अब फेरि त्यही अवस्थामा राख्न हुन्न भन्ने हिसाबले हामीले ऐन बनाएर अब नयाँ परिवेश निम्त्याउनुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। हाम्रो गाउँपालिकाभित्र 46वटा संस्थागत र सामुदायिक विद्यालयहरू छन्। ती विद्यालयहरूलाई एउटै वातावरणभित्र ल्याउने कि अहिले सरकारको नर्म्स अनुसार सबै शिक्षा निःशुल्क हुने एउटा मौलिक अधिकारभित्र राखिएको छ र यसलाई साँच्चै नै हामीले त्यो मर्मलाई छुने गरी काम गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यो वातावरण निम्त्याउनलाई संस्थागत र सामुदायिक विद्यालयहरूलाई समायोजन गर्ने, एउटै वातावरणमा पढाउने, हाम्रा अभिभावकहरूले गिटी चाल्ने, भारी बोक्ने अभिभावकलाई बोर्डिङ पढाउने रहर छ। त्यो किन त भन्दा गुणस्तरीय शिक्षा त्यहाँ हुन्छ भन्ने एउटा कन्सेप्ट छ। हामीले अहिले सामुदायिक विद्यालयहरू दुईटा पाँचवटा विद्यालयमा अब एउटा चाहिँ मर्ज भएर कक्षा एकै ठाउँमा सञ्चालन भइसकेको छ। तिनवटा विद्यालयको अहिले छलफलको विषय भएको छ। तिनवटा 5 क्लासमा पढाइ हुने तिनवटा विद्यालयका 5 पास गरेका विद्यार्थी जसले अब 6 क्लास पढ्छ, त्यो तिनैवटा विद्यालयको 6 क्लास पढ्ने विद्यार्थीहरू एउटा घरमा हामी क्लास सञ्चालनमा लैसकेका छौँ। र अब हामीले त्यो सामुदायिकको मर्ज एउटा त्यो भूगोलको हिसाबले त्यहाँको बच्चालाई जाने दूरीको हिसाब मिलाउने, त्यहाँ दरबन्दी अभावलाई मिलाउने हिसाबले हामी त्यो गरेका छौँ भने अब अर्को हामीले के सुरु गरेका छौँ भने सामुदायिक र संस्थागत प्रकृति अलिक फरक छ। उहाँहरूसित हाम्रो कुराकानी अगाडि बढेको छ। उहाँहरू संस्थागत विद्यालयहरू अत्यन्त पोजिटिभ हुनुहुन्छ।
त्यो तपाईँलाई अधिकार लगायत व्यवस्थापनमा सबै कुराले सहज भयो?
होइन, त्यो त ऐनमा व्यवस्था गरेकै छ, नियमावलीहरू बनाएका छौँ हामीले। त्यो चाहिँ अरू अडचन त हुँदैन। मान्छेको भावना मिलाउने कुरा बाँकी छ। भावना मिलाउने कुराको कसरत हामी गरिरहेका छौँ। त्यसले सर्वसुलभ शिक्षा पनि हुने, हामीलाई चाहिँ हिजोका ती प्रशासनिक खर्च, मसलन्द खर्चदेखि लिएर दरबन्दी अपुग, होइन, विद्यार्थी कम भएर स्कुलहरू चल्न नसक्ने अवस्थाका ती चिजहरूलाई व्यवस्थापन हुन्छ। त्यसमा चाहिँ सबै अहिले लगभग हामीले हेर्दाखेरि सबैजना सकारात्मक नै हुनुहुन्छ। मेरो गाउँपालिकाकै कुरा गर्दा सबै विद्यालयहरू एक आपसमा समायोजन हुने वातावरणमा धमिलोपन छैन।
यो मर्ज गरेर मात्रै समाधान होइन नि त। स्तरीय शिक्षाको लागि त त्यहाँ विषयगत शिक्षकहरू हुनु पर्यो, अरू चाहिँ प्रयोगशालाहरू हुनु पर्यो, विद्यार्थीको लागि त्यो घरैदेखिको वातावरण चाहिँ अनुकूल हुनु पर्यो पढ्नको लागि। त्यस्ता कुराहरूलाई पनि अझ बलियो बनाउन के गर्नुहुन्छ?
यो त एउटा सुरुवात हो, प्रयास हो। हामी हातै हालेनौँ, प्रयासै गरेनौँ। हजारजना विद्यार्थी पढ्ने विद्यालयमा गफ गर्न गएनौँ भने हजारवटा परिवारमा जाँदा समय लाग्न सक्छ। हामी परिवार विद्यालयबाटै सुरु गर्छौँ। अभिभावकहरूसित हामी यी कुराहरू बुझाउने प्रयत्न पनि हामी गर्छौँ। त्यो त के हो भने एउटा संयन्त्र सरकारले एउटा अभियान ल्याउँछ, त्यसका साझेदारहरू सबैले अपनत्व महसुस गरेरै अगाडि बढ्नुपर्छ कि एउटैले सबै कुरा गर्न सक्छ, सरकारले सबै गर्छ होइन।
यो खानेपानीको अवस्था चाहिँ के छ गाउँपालिकामा?
खानेपानी पनि हुप्सेकोटमा असाध्यै कठिन छ, असाध्यै दुःख छ। अहिले पनि पिउने पानीको पर्याप्त व्यवस्था छैन। अहिले हामी धेरै मेहनतका साथ यो सहरी योजना, सहरी खानेपानी आयोजनाको एउटा आयोजना हामी तराईका केही भनौँ न अहिले त्यसले असर पार्ने 4वटा वडामा यो सहरी खानेपानी आयोजना लागू भएको छ। भर्खरै अब सुरुवातको चरणमा छ। प्रदेशबाट केही बजेट परेको छ। कुनै एउटा भनौँ न टोललाई पिउने पानीको व्यवस्थापन गर्ने भनेर केही पैसा त्यहाँबाट पनि आएको छ र हामीले आफ्नो गाउँपालिकाको तर्फबाट पनि अबको दिनमा, अब आगामी वर्षमा पिउने पानीको लागि त्यहाँका नागरिकहरू अतालिन नपरोस् भन्ने हिसाबले हामी त्यो योजना हामी बनाउने तयारीमा छौँ।
स्वास्थ्य सेवा चाहिँ के छन्? स्वास्थ्य सेवाको लागि
स्वास्थ्य सेवा पनि अरू जस्तै जटिल हो। विकासका पूर्वाधारमा त हुप्सेकोट धेरै पछाडि छ। स्वास्थ्य अब 6वटा वडामा 3टा स्वास्थ्य चौकी छन्। हिजोका साबिकका 3टा गाविसका एक एकवटा स्वास्थ्य चौकी छन्। त्यो सीमाङ्कन गर्दाखेरि 2टा स्वास्थ्य चौकी एउटै वडामा परेको छ। त्यसपछि 4वटा वडामा स्वास्थ्य चौकी नै छैन।
अहिले हामीले चाहिँ अब त्यो सबै वडामा स्वास्थ्य चौकीको अवधारणा गाउँघर क्लिनिकको रूपमा अहिले त्यहाँ सेवा दिने काम गरेको छ। अहिले स्वास्थ्य चौकीको लागि केही
स्वास्थ्य चौकीमा हुनपर्ने औषधि, उपकरण, जनशक्ति के छ अवस्था?
भएकोमा त्यो पनि पर्याप्त छैन। अब अहिलेलाई चाहिँ यो एउटा स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर सञ्चालन भएको छ। दुईटा स्वास्थ्य चौकीहरू बर्थिङ सेन्टरको लागि यो वर्षबाट सञ्चालनमा ल्याउने अब हाम्रो त्यहाँ भौतिक संरचनाहरू बन्दैछन्। अर्को वर्षदेखि ती भएका तीनटा स्वास्थ्य चौकीमा बर्थिङ सेन्टरहरू सुचारू हुन्छन् र पर्याप्त मात्रामा जुन त्यहाँको नागरिकले प्राप्त गर्नुपर्ने स्वास्थ्य सुविधा हो त्यो स्वास्थ्य सुविधाबाट वञ्चित छन्। त्यहाँका बिरामीहरू दौडाएर भरतपुर लानुपर्छ, त्यहाँबाट काठमाडौँ लानुपर्छ। त्यहाँको नागरिकको आर्थिक स्थितिले त्यो उपचारलाई खर्च धान्न नसक्ने अवस्थाका न्यून आर्थिक अवस्थाका नागरिकहरूको धेरै बसोबास त्यो ठाउँमा छ। त्यसकारण पनि एकदमै जटिल छ। यसको पनि अब एउटा पालिकामा एउटा अस्पताल भन्ने जुन सरकार सङ्घीय सरकारको अवधारणा छ, त्यो अवधारणा अनुसार अब त्यो पनि हामीले अपेक्षा गरेका छौँ। सङ्घ सरकारले प्रदेश सरकारबाट ती हस्पिटलहरू बन्ने त्यो पूर्वाधारको लागि पनि सहयोग हुन्छ भन्ने आशा हामीले गरेका छौँ र हाम्रो तर्फबाट पनि सबै वडामा स्वास्थ्य कार्यालयहरू निर्माण गर्ने अभियानमा हामी लागेका छौँ।
यहाँको गाउँपालिकामा बिजुलीको केन्द्रीय प्रसारण लाइन पनि जोडिएको छैन, कसरी त्यहाँ चाहिँ जनताहरूले उज्यालोमा बसेका छन् बत्ती?
यो त अब सबैले जानेको थाहा पाएकै कुरा हो। हाम्रो गाउँपालिकामा एउटा कर्णाली छ भन्छौँ हामीले। अहिलेसम्म बिजुली नबोल्ने, टुकी बत्तीमा पढ्नुपर्ने, पिउने पानीको व्यवस्था नहुने, सडक सञ्जाल नपुगेको, शिक्षाको स्तर माथि नभएको, सञ्चारको सुविधा छैन। सञ्चारको लागि वडा अध्यक्षहरू दिनको एकपटक टावर टिप्ने ठाउँमा आएर हामीलाई टेलिफोन गर्नुहुन्छ वडा कार्यालयबाट। यस्तो धेरै जटिल समस्याहरू भएको कारणले अहिले हामीले हेर्दा कर्णाली त बरु धेरै राम्रो भइसक्यो होला, तर हामी यति राजमार्गको नजिक भएर पनि हामीले चाहिँ अहिलेसम्म त्यहाँका बालबालिकाले बिजुली बत्तीमा पढ्ने वातावरण नबनेको हुनाले हामीले पहिलो आर्थिक वर्षमै उज्यालो हुप्सेकोट भनेर एउटा नारा बनायौँ।
त्यो बिजुलीको
त्यो उज्यालो हुप्सेकोट अन्तर्गत हामीले बजेट विनियोजन गऱ्यौँ। 1 करोड बजेट हामीले छुट्यायौँ र हामी साझेदार गर्ने सङ्घ सरकारसँग, प्रदेश सरकारसँग र अन्य दातृ संस्थाहरूसँग पनि साझेदार गरेर काम गर्ने समपूरकका बजेटहरू राखेर हामीले त्यो प्रयत्न गऱ्यौँ। त्यो पहिलो वर्ष हामी त्यो बाहिरबाट त्यति ठुलो सहयोग प्राप्त गर्न सकेनौँ। त्यसैलाई निरन्तरता दिँदै उज्यालो हुप्सेकोट अन्तर्गत हामीले अहिले 6 नम्बर वडामा बिजुलीको राष्ट्रिय प्रसारण लाइन पुर्याउने र अहिले लगभग पोल गाड्दै त्यहाँसम्म पुर्याएका छौँ। अब त्यसका अरू सामग्रीहरू, तारहरू लैजाने, अरू सामान लगेर बत्ती छोड्ने हाम्रो यो आर्थिक वर्षमा 6 नम्बर वडा अत्यन्त उच्च पहाड हो त्यो, त्यहाँ छोड्ने र त्यसपछि हामीले 4 र 2 वडा, 2 नम्बर वडाको पहाडी भाग, 4 नम्बर वडाको पहाडी भाग र 5 नम्बर वडामा हामीले बत्ती पुर्याउने सोच चाहिँ, त्यो सङ्कल्प चाहिँ हामी गरेका छौँ। र सङ्घीय सरकारमा पनि हामीले त्यहाँ आवश्यक हुने बजेट अनुमान गरेर हाम्रो प्राविधिकले यसलाई चाहिँ एउटा डिटेल सर्वे गरेर सङ्घीय सरकारमा पनि पठाएका छौँ।
कृषिमा के छ? यहाँका गाउँपालिकामा चाहिँ मान्छेहरू निर्वाहमुखी खेती नै गर्नुहुन्छ कि व्यावसायिकता त्यो सम्भावनाहरू के छन् कृषिमा?
होइन, हाम्रो त कस्तो भने निर्वाहमुखी त एकदमै ग्रामीण क्षेत्र निर्वाहमुखी भएरै पछाडि परेको छ। हाम्रो हुप्सेकोट गाउँपालिका अत्यन्त कृषिको उर्वरा थलो, पशु व्यवसायको लागि अत्यन्तै सम्भावना बोकेको ठाउँ र विशेष गरी अब हाम्रो गाउँपालिकाको माटो परीक्षण गर्दा उच्च पहाडमा उच्च कोटिको कफी हुने जमिन नै 3500 हेक्टर जमिन त्यस्तो राम्रो कफी उत्पादन हुने क्षेत्र भनेर त्यो प्रमाणित पनि भएको छ। अब ती त्यहाँका पाखा पखेराहरूमा पनि त्यो कफी लगाएर अदुवाहरू हुन्छन्, अदुवा लगाएर अदुवा, तोरी, तरुलहरू त्यस्ता नगदे बालीहरू हुने ठाउँ उच्च पहाडमा छ भने तराईमा चाहिँ एकदमै खेतीयोग्य जमिन छ। त्यहाँ चाहिँ एकदमै त्यहाँका नागरिकहरू कृषि पेसामै आधारित भएर कृषि व्यवसाय नै सञ्चालन गरेर जीविकोपार्जन गर्ने क्षमता राख्छ त्यहाँको माटोले। त्यो काममा पनि हामीले त्यहाँका नागरिकहरूलाई अनुदानको व्यवस्था समेत हाम्रो स्थानीय तहले गरेको छ।
अब अध्यक्षज्यू, यति धेरै समस्या भएको यहाँको हुप्सेकोट गाउँपालिकामा सम्भावनाहरू पनि प्रशस्तै छन्।
हजुर,
त्यहाँ चाहिँ धेरै उद्योगहरू, त्यसबाट खानीहरूको पनि पहिचान भइसकेको छ। के के छन् त्यहाँका अलिक पहिचान भएका, जस्तै सङ्घ सरकारको नीति तथा कार्यक्रममा पनि फलाम खानी लगायत अरू कुराहरू पनि त्यही गाउँपालिका अन्तर्गतको कुराहरू आछन्, अरू के छन् त्यहाँका सम्भावनाहरू?
हाम्रोमा अब नेपालकै सबैभन्दा ठुलो फलाम खानी हामीले 10 किलोमिटर क्षेत्रमा फैलिएको फलाम खानी भनेर हामी भन्थ्यौँ। अहिलेको तत्कालको रिपोर्ट हामीले प्राप्त गरेको रिपोर्ट अनुसार 15 किलोमिटर जमिनमा फलाम खानी भेटियो भनेर त्यहाँ भूगर्भविदहरूले हामीलाई रिपोर्ट पनि त्यहाँ स्थानीय तहमा पठाउनु भएको छ। हामीलाई चाहिँ त्यसको जानकारी गराउनु भएको छ। यति ठुलो फलाम खानी छ, अब त्यसको उपयोग गर्न सङ्घीय सरकारले नै यसको प्रयत्न गर्छ भन्ने हामीले विश्वास पनि गरेका छौँ। र त्यसको पछाडि त्यो खानीलाई व्यवस्थित गर्ने क्रममा त्यहाँका बासिन्दाहरूलाई अर्को क्षति पनि हुन सक्छ, त्यो क्षतिबाट पनि बचाएर राष्ट्रिय गौरवको विषयलाई अगाडि लैदियो हुन्थ्यो भन्ने हाम्रो अपेक्षा छ। अलिकति स्थानीय तहसँग त्यसको पनि जानकारी कम हुने गरेकाले त्यहाँका नागरिकहरू अलिक चिन्तित पनि छन्। त्यसको उपयोग गर्दाखेरि हुने क्षति त्यहीँ बस्ने बासिन्दालाई त ठुलो हुन्छ, त्यसको म्यानेज गर्नुपर्ने एउटा ठुलो चुनौती छ। त्यो चुनौतीलाई पनि स्थानीय तहले बेलैमा जानकारी पाउनुपर्छ। त्यहाँ फलाम खानी छ, अर्को स्लेट खानीको पनि त्यो चाहिँ सम्भावना भेटिएको छ, गेरु खानीको सम्भावना छ। एकदमै खानी अत्यन्त धेरै खानीको प्रचुर सम्भावना भएको छ। त्यहाँ ठुलो एउटा पानीको मुहान खोला पनि छ। गिरबारी खोला भनेको त्यो क्षेत्रको वरदान हो, जसले मध्यबिन्दु नगरपालिकालाई पनि त्यसले धेरै ठुलो सुविधा प्राप्त गर्ने अवसर दिएको छ। कावासोतीकै केही वडाहरूमा त्यहाँबाट सिन्चित भएका त्यहाँको पानीले सिन्चित गर्ने जमिनहरू छन्। हुप्सेकोट गाउँपालिकाको त्यत्रो फाँट सबै सिन्चित भएर त्यहाँ कृषि योग्य जमिन बनाउन सकिने सम्भावना छ। त्यसबाट बिजुली बत्ती बाल्न सकिने र अन्य अब गिरबारी खोलामा ड्याम बाँध्ने हो भने त त्यहाँ त चौतर्फी विकासको ढोका खुल्ने त्यति सम्भावना बोकेको खोलो छ। जङ्गलै जङ्गलले घेरेको गाउँपालिका भनेर भन्न सुहाउने किसिमका त्यहाँका जङ्गली एउटा चाहिँ वातावरण छ। त्यसलाई पनि हामीले चाहिँ उपयोग गर्न सक्यौँ भने प्राकृतिक स्रोतको अत्यन्त धनी गाउँपालिका मध्ये हाम्रो गाउँपालिका पर्छ।
पर्यटकीय सम्भावना त्यत्तिकै छ।
र पर्यटकीय सम्भावना त प्रचुर मात्रामा छ। हाम्रो हुप्सेकोट गाउँपालिकाको उच्च पहाडमा धेरै थरीका गुराँसहरू फुल्छन्। त्यो गुराँस संरक्षण गर्ने कार्यक्रम हामीले यो वर्ष एक विद्यार्थी एक गुराँस भनेर 5000 गुराँसको फुल रोप्ने विद्यार्थीहरूलाई नै हामीले लगेर त्यहाँ चाहिँ गुराँस रोपेर गुराँस संरक्षित क्षेत्र बनाउने हामीले सभाले पास गरिसकेका छौँ। र त्यहाँ रुद्र प्रताप सेनको ऐतिहासिक दरबारको भग्नावशेष छ, त्यसको संरक्षण सम्वर्धनको लागि पनि हामीले अभियान चलाएका छौँ। र त्यहाँ चाहिँ अब एसियाकै पहिलो प्रयास यो चाहिँ हावाबाट चल्ने पङ्खा, अनवरत रूपमा त्यहाँ हावा चलिरहन्छ। त्यहाँ दुईटा अहिले चाहिँ नमुनाको रूपमा दुईवटा पङ्खा चलेको छ। त्यसले एउटा गाउँलाई बत्ती बाल्ने वातावरण बनेको थियो। यो बिचमा त्यसको मर्मत सम्भारको केही प्राविधिक कठिनाई जुन एडिबीले ल्याएको प्रोजेक्टभित्र अब त्यसको चाहिँ केही कठिनाइहरू छन्, त्यो हस्तान्तरण स्थानीय तहलाई गरेको छैन र जुन संस्थाले काम गर्यो त्यो संस्थाले समयमा मर्मत नगर्दा त्यहाँ अलिकति अहिले अप्ठ्यारो परेको छ। त्यो विन्ड फ्यान हेर्न जाने धेरै मान्छेहरू त्यसलाई चाहिँ आकर्षित भएर जाने वातावरण छ। र त्यो पहाडमा अहिले धेरै मान्छे नगरकोटको शीतल ताप्न जाने भन्छन्। तराईबाट यति नजिक 15 किलोमिटर माथि जाँदा लुगलुग अहिले पनि यो जेठको गर्मीमा पनि हावा चल्छ र त्यहाँ सिरक ओढेर बस्ने वातावरण छ। त्यस्तो अनौठो अनौठो वातावरण छ। यहाँ धार्मिक क्षेत्रहरू निर्माण गर्ने किसिमका छन्, झरनाहरू छन्। यो प्राकृतिक स्रोतले अब भरिपूर्ण भएको ठाउँ, अत्यन्त महँगा हिमालतिर पाउने जडीबुटीहरू, पाँचौले निर्मसी पाउने उच्च पहाड छ त्यो ठाउँमा, त्यो चट्टानको किनाराहरूमा। र यहाँ चाहिँ घोरल एकदमै लोपोन्मुख जनावर घोरल हाम्रो ठाउँमा पाइन्छ। त्यहाँ घोरल संरक्षित क्षेत्र पनि हामीले बनाउने प्रयत्न हामी गरेका छौँ। धेरै
अब अध्यक्ष हामी अन्तिममा छौँ। एकदमै धेरै समस्याहरू पनि छन्, यहाँको चाहिँ काम गर्ने तीव्र आकाङ्क्षाहरू छ, सपनाहरू पनि छन्। ती यी सम्भावना चुनौतीहरूलाई चिर्दै चाहिँ तपाईँको यो बाँकी कार्यकालमा चाहिँ तपाईँले एउटा सपना देखेको गाउँपालिका कस्तो हो र के के कुरा पुरा गर्नुहुन्छ त्यो भनिदिनुहोस् न छोटोमा।
यो हाम्रो अब बाँकी समयमा विकासका पूर्वाधारहरू हामी निर्माण गर्नै पर्छ, हामी गर्छौँ। कि कसैले बाटोको कारणले हस्पिटल जान सकिन, स्वास्थ्य चौकी जान सकिन, बच्चाले पढ्ने स्कुल जान पाएन र पिउने पानीको अहिले पनि त्यहाँ हुप्सेकोटमा पीडा छ। बिजुली बत्ती नबोलेर हामी अर्काको गाउँमा बिजुली बत्तीको रहरले बसाइ सर्नु परेको छ। सञ्चारको सुविधा नभएर हामी यो ठाउँ छोड्न बाध्य भयौँ भन्ने वातावरण हामी मेट्छौँ र त्यहाँको जनस्तरलाई आर्थिक रूपमा आफ्नै गाउँमा बाँच्ने बस्ने वातावरण सिर्जना गर्ने हाम्रो एकदमै सङ्कल्प छ। अहिले हाम्रा त्यहाँका अत्यन्त क्षमतावान युवाहरू विदेशमा बस्नु परेको छ। विदेशमा बस्ने युवाहरूले अर्काको देशमा काम गर्दा आफ्नै गाउँ राम्रो भए त हामी हाम्रै गाउँमा फर्किन्थ्यौँ भन्ने रहर छ। त्यो रहर पुरा गर्ने प्रयत्न हामी गर्नेछौँ। त्यसपछि प्रदेशसित हामीले राय लिने कुरा लिन्छौँ, सङ्घसँग राय लिने कुरा लिन्छौँ। हामी आफ्नो प्रयत्नले भ्याउने जति हामी काम गर्छौँ र मात्रै नेपालको यो 5 वर्षमा साँच्चै नै गतिलो फड्को मार्नको लागि स्थानीय तह बलियो बनाउने काम सङ्घ र प्रदेशले गरिदिनुपर्छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
जनता टेलिभिजनलाई पनि ग्रामीण क्षेत्रको आवाजलाई चाहिँ बाहिर ल्याउने एउटा चाहिँ महत्त्वपूर्ण अवसर दिनुभयो। हुप्सेकोटवासी सबै नागरिकको तर्फबाट, हाम्रा जनप्रतिनिधिहरूको, हाम्रो टिमको तर्फबाट यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ हुप्सेकोट गाउँपालिकाको अध्यक्ष लक्ष्मी पाण्डेसँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।